Hello everybody, welcome to Nepse Darbar. सधैँ चाहिँ भिडियो लिएर आउने क्रममा आज पनि मैले तपाईहरुलाई नेपाल हाईड्रो डेभलोपरको नाफामा 31.09% को वृद्धि सम्बन्धी एउटा भिडियो लिएर आएको छु। आउनुहोस्, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। नेपाल हाईड्रो डेभलोपर लिमिटेडको चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अवधिको 31.09% बढ्दो खुद नाफा हासिल गर्दै 4 करोड 34 लाख रुपियाँ नाफा कमाएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिसम्म कम्पनीले 3 करोड 31 लाख रुपियाँ नाफा कमाएको थियो, जसको तुलनामा यो वृद्धि विशेष महत्त्व छ। विद्युतीय बिक्री आम्दानीबाट 9.55%ले वृद्धि। कम्पनीले विद्युत बिक्रीबाट 9.55%ले वृद्धि गर्दै 7 करोड 19 लाख रुपियाँ आम्दानी पुर्याएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यो रकम 7 करोड 19 लाख रुपियाँ थियो। यसले कम्पनीको बजारमा दायरा फैलाउन र आय बढाउन सक्ने क्षमता बढाएको देखाउँदछ। वित्तीय खर्च कमी र सञ्चालक मुनाफामा सुधार। कम्पनीको वित्तीय खर्च अघिल्लो आर्थिक वर्षको 86,30,000 रुपियाँबाट घटाएर 29,30,000 रुपियाँमा सीमित भएको छ। यसले कम्पनीको लागतलाई नियन्त्रणमा राख्ने र वित्तीय सुदृढता दर्शाउँदछ। त्यसैगरी कम्पनीले सञ्चालक मुनाफा 6 करोड 25 लाख रुपियाँ रहेको छ, जुन व्यावसायिक रणनीतिको सफलताका साथ आएको हो। प्रशासनिक र वित्तीय खर्चमा वृद्धि। हाल आर्थिक परिणामहरूमा प्रशासनिक, बिक्री तथा वितरण खर्च वृद्धि देखिएको छ। अघिल्लो आर्थिक वर्षमा 14,08,000 रुपियाँले रहेको यो खर्च यस वर्ष 18,15,000 रुपियाँ पुगेको छ, जुन कम्पनीको व्यावसायिक विस्तारसँग सम्बन्धित छ। रिजर्भको आकारमा 90.19% को अभूतपूर्व वृद्धि। कम्पनीको रिजर्भ 90.19%ले बढेको 10 करोड 33 लाख रुपियाँ पुगेको छ, जसले कम्पनीको दीर्घकालीन वित्तीय सुदृढता र स्थायित्वको सङ्केत गर्दछ। त्यस्तै प्रति सेयर आम्दानी इपिएसमा वृद्धि। कम्पनीको प्रति सेयर आम्दानी इपिएस 24.18 रुपियाँ पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको 18.45 रुपियाँको तुलनामा एक ठूलो सुधार हो। यसले कम्पनीको नाफामा भएको वृद्धिको प्रबल सङ्केत दिन्छ। Thank you, keep watching Nepse Darbar.